हेलो नमस्ते साथीहरू, फेरि म आज रुमबाट निस्केको, कति बाहिर भित्र बस्नु भनेर। भित्र बस्दा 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 एसीले अनि यसो नयाँ ठाउँमा, अब नयाँ ठाउँमा आएको छु आज पनितिर, त्यही भएर म यसो ठाउँहरू चिन्दैछु कस्तो छ भनेर। अब यहाँ चाइना मल छ अरे एउटा, त्यहाँ पार्क छ अरे हल्का सानो, कस्तो छ यसो घुमेर आइदिउँ भनेर। अब यसो कस्तो छ के छ होइन, नयाँ नयाँ माहौलहरू। अब जे होस् ठाउँ त ठिक ठिकै रहेछ, उता म बस्ने जस्तै जस्तै, तर अब साथीहरू त छैन खासै, सबै प्रस्ताव ड्युटी छ साथीहरू, अनि म एक्लै भएँ, यसो घुमेर आइदिउँ भनेर। थाहा छैन कस्तो छ ठाउँ, हेरौँ होइन, अब हेरौँ कस्तो हुन्छ। अब यसो अब वरिपरि के ठाउँ छ भनेर भनिरहेको थिएँ, सोधिरहेको थिएँ, तर लास्टमा अनि चट्ट ठाउँ यसो घुम्दै फिर्दै अब यहाँ चाइना मल भन्दै थियो एउटा, अनि चाइना मलमा अब कस्तो हुन्छ हेरौँ होइन। यहाँ नजिकै छ भन्थ्यो, हाम्रो हामी बसेको छेउछाउ नै छ भन्थ्यो कि, अनि अब हेर्दै हेर्दै यसो के छ भनेर अनि हामी जाँदैछौँ। म एक्लै, हामी भन्दा नि म एक्लै जाँदैछु, अब साथीहरू छैन, कता छ के छ थाहा छैन होइन। घुम्दै घुम्दै अब चट्टसँगले कस्तो हुन्छ हेरौँ होइन। त यही रहेछ यो सबै उतादेखि लाइनको चाइना मल रहेछ। अब यो अब भित्र यसो पार्क सार्क छ अरे, हेरौँ, नजिकै रहेछ हाम्रो त्यहाँदेखि त हो। अनि म अब भित्र यसो छिर्नु पऱ्यो, कस्तो हुन्छ के हुन्छ। यो चाइना मल भन्दो रहेछ यहाँ। अब छिरेर म यसो हेर्छु कस्तो छ, अब नयाँ ठाउँ हो नि त, थाहा छैन नि त, त्यही भएर अब त्योहरू अब चाइना मलको त पुरा के अरे यो अब पार्क भन्छ, पार्क त
चाइना मलको बस स्टपमा छौँ भने
बस मतलब यो जस पार्क भन्छ, पार्क त रहेछ, यो त बस स्ट्यान्ड रहेछ। एउटा दाइसँग पनि भेट भयो, अब मलाई थाहा छैन नि त, त्यही भएर चाहिँ अब टक्क यसो बुझिरहेको छु ठाउँहरू। जस अब अहिले चाहिँ मौसम पनि यस्तो राम्रो छ, फेरि यो चिसो छ, अनि घुम्ने लायकको पनि छ।
चिसो छ अहिले।
फेरि आज साथीहरू पनि कोही छैन, अब म नयाँ भएर त्यही पनि अब यसो ठाउँहरू हिँडिराखौँ चिनिराखौँ भनेर मैले यहाँ यसो आइदिएको ट्याक्क। दाइ घर चाहिँ कहाँ हो?
सिराजीला मेरो लाहार।
सिराजीवलाई, ए नजिकै रहेछ, मेरो उदयपुर हो गाईघाट।
ए आउनु, त्यही जाने बाटो त छ हाम्रो।
ल अब हजुर त्यही त, अझ टक्कसँगले म पनि यसो ठाउँहरू यसो हेर्दै हेर्दै
मेरो पनि भर्खर यहाँ 5 महिना भयो, यो मेरो 6 महिना।
ए ए ए अनि ए यताबाट हो।
यतै बाटो जाने। यही बस आउने खालको बसहरू
हजुर यहाँ चाहिँ टिकट काटेर जाने हो।
टिकट दिन्छ त्यहाँ। बसमा गएपछि आफै सबै टिकट सिकट त्यही भित्रै हुन्छ।
ए ए ए ल अब यस यसो ठाउँहरू चिनिराख्यो भने जानिराख्यो भने ठिक छ। अब मलाई त खासै थाहा छैन, त्यही भएर पनि अब यो चाहिँ टक्क बस पार रहेछ, बस यहाँ चाहिँ टिकट सिकट यसो पाउने ठाउँहरू जस्तो लाग्यो। अब उता पनि बन्नु त बनिरह्यो होला उताहरू पनि। यस ए खोइ अनि बस त यहाँ त रहेन त एउटा पनि।
यहाँ यो बस यहाँ लाग्छ, यताबाट आउनेलाई यहाँबाट जाने।
ए बस चाहिँ यहाँ लाग्छ है। ए ए ए अनि यो चाहिँ यो पनि बस स्ट्यान्ड हो।
म पनि यहीँ बस्छु, एक बेला साथी आउँछ होला।
ए अनि ल साथीहरू यहाँ बस स्ट्यान्ड रहेछ। अब यहाँदेखि चाहिँ सामानहरू जानु पाउँदो रहेछ मिलाएर त त्यो गाडी त्यति नपाउँदो रहेछ कि। अब चट्ट म यसो बुझेर आएँ, यहाँ चाहिँ म त सोचिरहेको थिएँ बस पार्ने होला भनेर, बस पार त रहेनछ, यहाँ बस स्ट्यान्ड मात्रै रहेछ। अनि र पनि अब यसो घुम्दै पनि यसो रमाइलो चाहिँ गर्नु पऱ्यो होइन चट्टसँगले। अब के गर्ने, अब ठाउँ यसो घुमिदिउँ भनेर रहेछ। बस पार गएपछि चाहिँ सबै गाडीहरू पाउँदो रहेछ होइन। म त सोचिरहेको थिएँ यहाँ चाहिँ ठुलो बस पार होला भनेर, यहाँ चाहिँ बस पार रहेनछ, जे होस् बस स्टप चाहिँ रहेछ क्या यहाँ ट्याक्कसँगले। अब फेरि यतै घुम्दै घुम्दै अब जानु पऱ्यो। अनि यसो कहाँ पाउँछ के पाउँछ हेर्नु पऱ्यो भनेको यति मात्रै होला, अरू त केही थाहा भएन मलाई। सरी। अनि यत्तिकै होला, यसकै यत्तिकै मात्रै छ कि चाइनामा यही बस बस यत्तिकै हेर्नु मात्रै यही मात्रै हो कि क्या चाइना मल भनेर। यो चाहिँ यही पार्क हो कि के हो थाहा भएन होइन, मलाई पनि थाहा भएन, यति होला यो यस्तो रहेछ। त्यसपछि चट्ट ऊ त्यो कफीहरू छ होइन, यसो चलिरहेको छ। अरू त खोइ खासै केही देखिनँ मैले, त्यही पनि ठिक छ। अब यसो घुम्नु आइयो, घुम्दा रमाइलो भयो होइन। कस्तो हुने के हुने अब चट्ट। ल साथी हो, म चाइना मलमा आइपुगिसकेको, भित्र छिरिसकेको छु। अब हेरौँ कस्तो कस्तो छ के के छ होइन। मलाई अब फर्स्टचोटि छिरेको ठुलो जस्तो लागिरहेछ, अब थाहा छैन होइन। यो पर कता कता जाने हो तर थाहा छैन मलाई। पुरा कपडाको पसल रहेछ होइन। यहाँ दोकान रहेछ चाइना मल रहेछ, सबै चाइनाकै, यो मतलब सबै होला त अनि होइन, सबै चाइनाकै सामानहरू होला। यसो म हिँड्ने मात्रै हो क्या, हिँड्ने भिडियोहरू बनाउने अनि त्यस्तो छ। अब त्यो त थाहा भएन होइन। यस्तो दामी दामी सबै यस्तो दामी रहेछ नि त, त्यही भएर यस्तो छ है साथीहरू। ल चाइना मल त आइपुग्यो आउनु त, तर अब हेरौँ के अरे म पनि फर्स्टचोटि आएको हो होइन। अब थाहा छैन यहाँ के छ कसो छ, अलाउड थाहा छ कि थाहा छैन, भरे फेरि हानिदियो भने गाह्रो हुन्छ कि अर्काको ठाउँमा अब होइन। अनि अब के के हो कसो हो अनि त्यति साह्रो म हिँडेको छैन, अब हेर्दै जाउँ होइन। यहाँ सबै चप्पलहरू पाउँदो रहेछ, सबै डिजाइनको पाउँदो रहेछ क्या पाउनु चाहिँ। अनि यस्तो दामी चल्नु त चलिरहेछ, हेरौँ अब। तर सबै यो चाहिँ खोइ चाइना मल भन्दो रहेछ चाहिँ खोइ के के को मलाई थाहा भएन होइन, फर्स्टचोटि आएको अब, अनि त्यही भएर पनि होला। अनि त्यहाँ त फेरि लास्ट यतै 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 हो कि लास्ट हो कि अनि के हो थाहा छैन होइन। यहाँदेखि चाहिँ पुरा हरेकको सामानहरू पनि पाउँदो रहेछ क्या, पाउनु चाहिँ है। अब यस्तो छ साथीहरू, म त अब आज चाहिँ पुरा यतै इन्जोय चाहिँ रमाइलो हुने भयो होइन, घुम्ने फिर्ने होइन। यता चाहिँ अब ऊ होला, यहाँदेखि के छ अब हेरौँ। फेरि यस्तोदेखि यो लाइनदेखि हिँड्दै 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 चल्दिनु पऱ्यो। अनि अब यहाँदेखि पनि फेरि कता जाने हो त्यो थाहा भएन। यता निस्किने ठाउँ पनि रहेछ, तर फेरि म यता यता हालिदिन्छु। यो साइकल पसलहरू पनि चट्टसँगले ल। अब साइकलहरू चाहियो भने पनि दामी दामी केटाकेटीको लागि साइकलहरू पनि रहेछ होइन। प्रायः त सबै कपडाहरू क्या धेरै चाहिँ यो कपडा पसलमा छिरेर होला सायद, मैले कपडा मात्रै देखिरहेको छु कि अहिले त खोइ केही देखिनँ यार। हुन त ठुलो जस्तो होइन, अब कहाँ हराइन्छ अरे यो कतिवटा यस्तो त कतिवटा यस्तो जम्मा जम्मै 50वटा छ अरे यो बिल्डिङहरू। 50वटा बिल्डिङमा अब सबै यहाँ होटलहरू पाउने के के पाउने होइन। अनि अब कपालहरू बनाउनु पायो भने कपालहरू लेडिजको लागि पनि टक्क कपालहरू पाउने रहेछ होइन। अनि यस्तो छ रहेछ ट्याक्कसँगले। तर अब यहाँ अरूको भिडियो त बनाउनु मिल्दैन, यहाँ ट्याक्क केटाकेटीलाई गाडी साडी चट्ट पायो भने पनि बनाउनु मिल्ने। अनि त्यस्तो त्यस्तो छ साथीहरू होइन। अब म फेरि जाँदा जाँदा ट्याक्क अगाडि नै जान्छु, केही छैन। अब बल्ल बल्ल चाइना मल आएको होइन। चाइना मल आउँदाखेरि यस्तो अब हेर्नु पऱ्यो, घुम्नु पऱ्यो होइन। अब के के हुन्छ कस्तो हुन्छ होइन। जे होस् अब यहाँ इलेक्ट्रिकहरू बाइकहरू पाउने सबै लेडिजको लागि कपडाहरू, यहाँ लेडिजको लागि कपडाहरू नि दामी दामी होइन। यस्तो सब धेरै चाहिँ मैले लेडिजको लागि देखिरहेको छु कि म लेडिजको उसमा मात्रै आइरहेको छु कि, अब त्यही भएर पनि होला। अनि अब यहाँ घडीहरू पनि यहाँ पर्सहरू रहेछ, चट्ट ब्यागहरू, टोपीहरू सब पाइराख्ने क्या। अब यहाँ चाहिँ के छ भने यो चाहिँ पुरा उसको पसल रहेछ, यो जुत्ताको पसल। यस्तो दामी दामी जुत्ता पाउँछ कि कस्तो छ जुत्ताहरू होइन। अब जुत्तै जुत्ता छ यहाँ चाहिँ। यहाँ चाहिँ ब्यागको पसल रहेछ चट्ट होइन। अनि यहाँ चाहिँ फेरि कस्तो यो कस्तो कस्तो डिजाइनको क्या सबै पाउने, यस्तो दामी दामीहरू पाउने रहेछ होइन। अनि यस्तो दामी गुडियाहरू, ल दामी दामी गुडियाहरू केटाकेटीलाई चाहिने गुडियाहरू रहेछ यहाँ। यस्तो छ सबै चाहिँ गुडियाको आइटम। ओरिजिनल रोस आयो है यहाँ, कस्तो दामी ओरिजिनल रोस छ ल है। अब दिनु पाएँ, खोइ कसलाई दिनु मैले, अब हेर्नु कोही छैन। यहाँ चाहिँ पुरा फुलको आइटम रहेछ, दामी दामी होइन, खतरा खतरा रहेछ दामी। ल जुत्तामा आइपुगेँ मैले होइन। त जुत्ता खोइ कस्तो कस्तो छ जुत्ता यार, खासै राम्रो छैन क्या जुत्ताहरू पनि यहाँ। खासै मैले देखिनँ जुत्ताको पनि यहाँ। अलिकति राम्रो साइजको दामी भन्दा हुन्थ्यो। एउटा जुत्ता त ठिक लाग्यो कि 125को अरे होइन, तर ठिकै जस्तो छ नि त, कलर पनि दामी छ क्या। भए पनि अब ओरिजिनलमा पनि यहाँ डुप्लिकेटमा आइपुगेछ। मरल होला। ओके ल चट्टै एउटा हाम्रो साथी नेपाली साथीहरू भेटियो यो चाइनिज मलमा होइन। साथीको चाहिँ टक्क यहाँ चाहिँ अब पसल रहेछ अनि दामी लाग्यो। होस्, मैले चाहिँ खासमा आज पोर्क खोज्नु आएको थिएँ, पोर्कको मिट। नेपाली साथीसँग भेट भयो। अब ल ल साथी लाग्यो है ल। अब म चाहिँ यसो भिडियो बनाउँदै बनाउँदै गर्नु पऱ्यो। यहाँ दामी छ ल लेडिजहरूको लागि ल है त। आयो है आयो है आयो चट्ट आयो। म अब 10 नम्बरमा निस्किनु अरे। म कहाँदेखि हिँडेको, म आधी घन्टा भइसक्यो जस्तो हिँडेको जस्तो लागिरहेछ, तर पनि अब अझै पाएको छैन, मलाई थाहै छैन यार। अब कति बाँकी छ त्यो पनि थाहा छैन मलाई। अब यहाँ चाहिँ फेरि यो के अरे सोफाहरूको यो सब रहेछ ल होइन। कतिमा चाहिँ अब पाउँछ, कतिमा चाहिँ पाउँदैन। यहाँ फोटो खिच्नु पनि कतिमा पाउँदैन नि त, त्यही भएर पनि क्या। अनि कस्तो भएर ल मकै खाने हो साथीहरू, चट्ट मकै खाने हो। यहाँ चाहिँ यस्तो जुत्ता पसलको जुत्ता पसल, ट्याक ट्याकी जुत्ता पसल रहेछ ल। अब चाहिँ म त्यतिकै त्यतिकै निस्किन्छु कि, खासै त्यस्तो ऊ पनि रहेनछ, ठिकै रहेछ। एउटा जुत्ता सोधियो होइन, राम्रै लाग्यो। अब सायद नेक्स्ट टाइम आउँदा म किन्छु होला होइन जस्तो लाग्दैछ मलाई। हेरौँ यहाँ चाहिँ, यहाँ पनि राम्रो राम्रो जर्सीहरू दामी दामी पाउँदो रहेछ यहाँ, दामी दामी छ ल, चट्ट चट्ट क्या यस्तो यस्तो छ, ठिकै रहेछ जस। अब कतिवटा म पुगेँ मलाई पनि थाहा छैन होइन। यस आज छुट्टी भएर पनि होला मान्छेहरू त्यत्तिकै भिड छ होइन, भिड त भिड नै चलिरहेछ। अब के गर्ने, अब यस्तै हो परदेशी जिन्दगी, कहिलेकाहीँ छुट्टी हुँदा त हो यसो रमाइलो अब होइन। बोलहरू ल, बोलहरू पुरा यहाँ दामी दामी बोलहरू पाउने रहेछ। यस्तो साथीहरू, नमस्कार साथीहरू, सकियो। अब म निस्केँ अब यहाँदेखि। अब खासै कुनै पनि ठाउँमा भिडियो बनाउनु मतलब दिँदैन रहेछ होइन। अब पोर्कको मासु लानुपर्ने छ मैले आज, त्यही भएर अब यहाँ 10 नम्बर भन्दै म 14 नम्बर पुगेँ कि हो, 14 नम्बर गेट, 10 नम्बरको अगाडि गेटमा छ भनिरहेको थियो मलाई त। म अब 14 नम्बरमा पुगेछु अब यहाँदेखि निक्लेर एकैचोटि मासु लगाएर जान्छु। अनि अब आजलाई यति नै, म नयाँ ठाउँमा आएको, अब त्यति थाहा छैन। अब आज यति नै, भोलि फेरि अर्को ठाउँमा, फेरि भोलि पनि आइन्छ। अब भोलि पनि चट्ट लानु पर्ला। अब यो 14बाट निस्किन्छु ट्याक्कै। यस्तो छ यी 14वटा टोटल रहेछ। मैले त अघि धेरै होला भनेको, तर 14वटा पनि ठुलो नि बिल्डिङ त लामो लामो छ। जम्मा 14वटा गेटमा मैले अघि 1 नम्बर गेटदेखि छिरेको, 14वटा गेटबाट निक्लेँ भनेपछि 14वटा बिल्डिङ रहेछ। यस यहाँ दामी लाग्यो। यो सही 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 घुमेको मात्रै, हिँडेको मात्रै म अब, तर भित्र सामानहरू चाहिँ राम्रो राम्रो रहेछ। अब मैले क्याप मन पऱ्यो आज, त्यसपछि अब सुज मन पऱ्यो। अनि अब यहाँदेखि म निस्किन्छु। अघि कहाँदेखि आएको झन्डै मैले बिर्सिरहेको छु क्यार। अब फेरि भरे बिर्स्यो भने गिल्ती हुन्छ नि त। अनि हुन त बिर्सिनु त अब बिर्सिँदैन होला, त्यही पनि नयाँ ठाउँमा अब एउटै सेम सेम लाग्छ, त्यहाँ पनि सेम त्यहाँ पनि सेम जस्तो लाग्छ। त्यही भएर पनि अब चट्ट अब तर मौसम चाहिँ यस्तो दामी छ कि आम्मामा। यसो साथीहरूसँग अझै हिँड्नु पाएको भए। अब यहाँ त एक्लै होइन, साथीहरू ड्युटीमा कोही छ कोही छ के छ, त्यही भएर पनि अब खासै धेरै पनि छैनौँ यहाँ नेपालीहरू। अब आफ्नो आफ्नो काम परदेशमा यस्तै त हो नि होइन, भने जस्तो हुँदैन। अब त्यस्तै छ है साथीहरू। ल 10 नम्बर गेटमा निस्केर ठ्याक्कै अगाडि भन्दै थियो साथीले, एउटा नेपाली साथीले पाउँछ त्यहाँ भनेर। अब म ट्याक्कै त्यहाँ त्यही होला अगाडि ट्याक्क। ल साथीहरू दामी रायो साग पनि पाइयो। बाख्रा तर दामी रहेछ कि रायो साग। अब रायो साग लगिन्छ। यो सागहरूको आइटम होइन, चाइनिज साग होला, दामी दामी छ। यो पनि सही सलाद खाने सागहरू चाइनिजको उसमा आएको। लसुनको ऊ, यो बोडी भयो, यो साग भयो। ल साथी हो फर्केँ मैले अब यो साग ल्याएँ, पोर्कको मिट ल्याएँ। अब आजको मेरो यही थियो। कस्तो दामी साग पनि पाइयो, के अरे यस्तो दामी नेपालको यस्तै चाइनिज मार्केटमा आएको होइन, चाइनिज मल भन्छ, त्यहाँदेखि चाइनिज बाहिर चाहिँ यो चाहिँ यता राख्दो रहेछ। पुरा दामी पायो, दामी पायो। अब लागेँ म रुमतिर।